वर्ल्डमा चलेको जुन अब यो हाम्रो बुद्धिस्टमा थेरवाद भन्ने छ, हिनायाना र थेरवाद एउटै, महायान भन्ने छ, वज्रयान भन्ने छ। अनि सामान्यमा चाहिँ के छ भने बुद्ध जन्मेर कति भयो भन्दाखेरि चाहिँ जम्मा 2568 वर्ष भनेको छ। अब फेरि यो टिबेटन क्यालेन्डर अनुसार चाहिँ 2967 वर्ष भएको छ। हो, त्यस्तो फरक, अलिकति फरक छ। अब त्यो फरक कसरी भएको भन्दाखेरि पहिलेको जुन अब राजाहरूले, विभिन्न राजाले यो जस्तै बार गन्ती गर्छ नि, दिन गन्ती गर्ने तरिका अलग अलगै हुन्छ। कोहीको दिन रात 24 घन्टामा अब एक दिन गर्ने, कोहीले चाहिँ अब 12-12 घन्टामा एक दिन गर्ने, दुई दिन गर्ने, कोहीले चाहिँ अब महिना जस्तै हाम्रो 3 वर्षमा एक महिना बेसी हुन्छ। 3 महिनामा एक महिना बेसी हुँदाखेरि कोहीले त्यो गर्ने, कोहीले नगर्ने गर्दाखेरि त्यसरी फरक भएको हो भन्ने त्यो छ। जे होस्, आज चाहिँ अब शाक्यमुनि बुद्ध जन्मेको दिन पनि मान्छ, जन्मेको दिन मान्ने पनि छ। अनि एउटा फेरि शाक्यमुनि बुद्धले अनि मारहरू छ नि, बुद्ध गयामा अनि मारहरूलाई बासमा लियो, त्यहाँबाट बुद्धको ज्ञान प्राप्त गर्यो। त्यसपछि फेरि यही महिनामा अनि यही आजकै पुण्यको दिन चाहिँ बुद्ध कुशीनगरमा परिनिर्वाण भएको हो भनेर त्यसो भनेको छ। त्यसले गर्दाखेरि त्यस्तै तिनवटा, एउटा तिनवटा चाड, अब तिनवटा होलिडे भनौँ न, हो त्यो चाहिँ आजै पर्छ। त्यसले गर्दा आजको दिनमा हामीले धर्म गऱ्यो भने, धर्म सुनन मनन गऱ्यो भने, भावना गऱ्यो भने, पूजापाठ गऱ्यो भने, कुनै बत्ती चढायो भने, धुप चढायो भने, जे होस् अब धर्मको विषयमा जे होस् राम्रो सोचले, राम्रो विचारले गऱ्यो भने चाहिँ त्यसको फलिफाप चाहिँ सधैँ गरेको भन्दा लाखौँ गुणा बेसी ठुलो हुन्छ भनेको छ। हो, त्यसले गर्दा हामीले यो सागा दावा भन्छ। सागा दावामा हामीले धेरै मान्छेले मासु नखाने, अनि धर्म गर्ने, कोही तीर्थमा जाने, कोहीले चाहिँ अब पूजापाठ गर्ने, कोहीले ध्यान गर्ने, त्यस्तो धेरै गर्छ। त्यो एकदम महत्त्वपूर्ण छ, एकदम राम्रो हो, सबैले त्यो गर्नुपर्ने छ। अब सधैँ गर्न नसके पनि यो सागा दावाभित्र चाहिँ हामीले सकेसम्म धर्म गर्नु सक्यो भने, अब धर्म फेरि विभिन्न हुन्छ। धर्म, बुद्धिस्ट धर्म भनेको चाहिँ अहिंसावादी, अहिंसाको धर्म भनेको त्यो बुझ्नुपर्छ है। कहिले धर्म भन्दाखेरि कुनै प्राणी काटेर पूजा गरेको त्यो धर्म मान्छ, तर हाम्रोमा त्यो धर्म मान्दैन, त्यो चाहिँ धर्म मान्दैन, त्यो चाहिँ अब हिंसा हो, प्राणीको हिंसा हो। त्यो नभइकन राम्रो विचारले, राम्रो सोचले, राम्रो नियतले चाहिँ अनि हामीले जुनै पूजा गरे पनि त्यो चाहिँ एकदम फलिफाप ठुलो हुन्छ, राम्रो हुन्छ। अनि अब यो सागा दावा भन्ने चाहिँ, सागा भनेको चाहिँ एउटा नक्षत्रको नाम हो क्या, एउटा तिथिको नाम हो। त्यो सागा भन्ने चाहिँ आज झुल्किन्छ, तारा भन्छ नि, हो त्यो तारा चाहिँ आज झुल्किन्छ। अनि एउटा फेरि यो जुन अहिले हिमालय बोर्डको क्यालेन्डर अनुसार चाहिँ के भनेको छ भने सागा अनि बुद्ध कुन बेला जन्मेको भन्दा सागा अनि पुसेमा जन्मेको भनेको छ। पुसे चाहिँ योभन्दा 8 दिन अगाडि आउँछ। पुसे भन्ने एउटा ताराको नाम हो, हामी कर्म ग्याल भन्छ लामा भाषाबाट। हो, त्यो चाहिँ हामी अब बुद्धले के भनेको छ, बुद्धको कहानीमा के छ भने अनि सागा पुसेमा जन्मेको भनेको छ। सागा पुसेमा जन्मेको भन्दाखेरि त्यो सागा र पुसे त एकै दिन कहिले पनि आउँदैन, एकै दिन कुन बेला पनि झुल्किँदैन। त्यसले गर्दाखेरि अनि पुसे चाहिँ 8 दिन अगाडि झुल्किन्छ, त्यो दिन बुद्ध जन्मेको। तर महिना चाहिँ के हो भने महिना चाहिँ सागा हो, सागा महिना हो, त्यो जन्मेको भने हो त्यो भनेको छ। जे होस्, अब आज फेरि जन्मेको भन्ने पनि छ, धेरैले चाहिँ आज जन्मेको भन्ने मान्ने पनि छ। अब जस्तै पनि केही फरक पर्दैन। आज चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो, बुद्ध ज्ञान प्राप्त गरेको दिन पनि हो। अनि भूत प्रेत त्यही जस्तो मारहरू, देवको मारहरू हुन्छ नि, त्यसलाई चाहिँ बासमा लिएको दिन पनि हो। अनि बुद्ध ज्ञान प्राप्त गरेको दिन पनि हो, परिनिर्वाण भएको दिन पनि त्यो हो। त्यसले गर्दा यो एकदम ठुलो चाड अनि अरूभन्दा नि विशेष दिन हुँदाखेरि अनि त्यसलाई चाहिँ हामीले सधैँ मान्नुपर्छ। सधैँ भने महिनाको, जुनै महिनाको अनि 15 दिन अथवा त्यो पूर्णिमाको दिन चाहिँ के पर्छ भनेदेखि पूर्णिमा अमिताभ बुद्धको चाहिँ एउटा तिथि पर्छ। अमिताभ बुद्धले चाहिँ ज्ञान प्राप्त गरेको, टिचिङ गरेको त्यस्तो खालको दिन पर्छ। जुनै महिनाको के अरे, पुण्य चाहिँ त्यो पर्छ। तर आज चाहिँ अमिताभको पनि हो, त्यो माथि फेरि बुद्ध पनि ज्ञान प्राप्त गरेको र परिनिर्वाण भएको दिन पनि हो। त्यसले गर्दाखेरि चाहिँ यो ठुलो चाड हो भनेर हामीले मान्नुपर्छ। अनि यसको समयमा अब हामी बुद्ध मार्गीहरूले चाहिँ अब बुद्ध चाहिँ लुम्बिनीमा जन्म लियो। अनि बुद्ध लुम्बिनीमा जन्म लिनुभन्दा अगाडि चाहिँ अब उहाँ चाहिँ कहाँ छ भने देवलोकमा थियो। देवलोकमा थियो। देवलोकबाट चाहिँ उहाँ चाहिँ अनि लुम्बिनीमा यसरी के अरे कपिलवस्तुमा उहाँको चाहिँ आमा मायादेवीको कोखमा चाहिँ अनि योभन्दा 10 महिना अगाडि, 10 महिना अगाडि भेडा वर्षमा छ, भेडा वर्षमा चाहिँ अनि उहाँको आमाको गर्भमा बस्नुभएको भन्छ। आमाको गर्भमा बस्दाखेरि चाहिँ कस्तो तरिकाले आएको भन्दाखेरि चाहिँ नि देवलोकको देवताले अब तपाईँ यो पृथ्वीमा जाँदाखेरि कोहीले भन्यो एउटा देवताको रूपमा जानुपर्छ भने, कोहीले चाहिँ देवलोकको देवता छ नि त्यसको रूपमा, कोहीले होइन होइन एउटा ब्रह्माको यस्तो बाहुन हुन्छ नि तिनीहरूको रूपमा जानुपर्छ भने, अनि कोहीले त्यसो भन्दा त्यसमा एउटा अलिकति बुढोपाका एउटा देवताले के भन्यो भने, उसले चाहिँ के भन्यो भने उसले चाहिँ हिन्दूको एउटा के अरे वेदमा यो लेखेको छ अरे क्या, भविष्यमा एउटा हात्तीको रूप गरेर चाहिँ एउटा देवलोकबाट एउटा चाहिँ त्यस्तो खालको व्यक्ति आउँछ, त्यो व्यक्तिले धेरै प्राणीले हित गर्छ भनेर त्यस्तो लेखेको छ भने। त्यसले गर्दाखेरि अनि त्यो देवता एउटा देवताले चाहिँ अनि यस्तो तरिकाले भयो भने चाहिँ भविष्यमा हिन्दूहरू पनि धेरै चाहिँ नि धर्ममा यसरी बुद्धिस्ट धर्ममा प्रवेश गर्नु सक्छ भनेर भनेपछि अनि शाक्यमुनि बुद्धको त्यो पहिलेको अब त्यतिखेर त देवता हो, त्यति बुद्ध भन्दैन, उहाँले पनि हुन्छ भनेर त्यही रूपले अनि हात्तीको रूपमा आउनुभएको रहेछ। हात्ती चाहिँ अब फेरि साधारण हात्ती होइन, उहाँको चारवटा यसो अनि के भन्छ छवटा धार भएको हो, त्यो यस्तो भएको अनि सेतो रूप भएको आएको अरे। त्यो चाहिँ अब उहाँको आमाले त्यस्तो फिलिङ भएर चाहिँ उहाँको कोखमा पसेको, त्यस्तो खालको फिलिङ भएछ उहाँलाई। अनि शाक्यमुनि बुद्ध चाहिँ फेरि आमाको कोखमा बस्दाखेरि हामी साधारण व्यक्ति जस्तो बसेको हो कि भन्दा होइन, आमाको कोख त एकदम त्यहाँ त देवलोकको जुन ठाउँ जस्तै सुखावती जस्तै उहाँले ब्लेसिङ गरेर अनि त्यसरी बस्नुभयो भने अब हामीले त पत्याउँदैन होइन, यो कुरो त हुनै सक्दैन भन्छ नि, किन हुनु नसक्ने? हामीले यसो एउटा फोहोरै फोहोर भएको ठाउँमा मजासँगले सफा गरेर घर बनाएर चट्ट गरेर बनाएर बस्नु सक्छ नि हामी पनि। ठ्याक्कै त्यही जस्तो बुद्धले त उहाँहरू त झन् बोधिसत्व शक्ति छ, आमाको कोखमा ब्लेसिङ गरेर उहाँले चाहिँ आशीर्वाद दिएर सबै सफा गरेर चाहिँ देवलोकको देवताको भवन जस्तै गरेर चाहिँ उहाँ त्यस्तो बस्नुभयो। अब त्यति मात्रै होइन, त्यो भित्र बसेर देवलोकको देवतालाई धेरैले पनि धर्म के अरे टिचिङ गरे भनेको छ। ल अब हामीले सक्ने कुरो होइन हो। त्यसरी अब जन्मिँदाखेरि कसरी जन्मेको भन्दाखेरि हामी साधारण व्यक्ति जस्तो जन्मेको हो होइन। अहिले पलासिया भन्ने रुख हुन्छ, पलासिया भन्ने रुख त नेपालमा छैन अहिले, यो थाइल्यान्डतिर ब्याङ्ककतिर चाहिँ टन्न रोपेको छ कि उनीहरूले। हो त्यो पलासिया भन्ने रुख छ, त्यसको रुखको हाँगामा उहाँले यस्तो दायाँ हात यस्तो समात्दाखेरि चाहिँ अनि दायाँको यो मुनिबाट चाहिँ अनि ज्योति किरणको रूपबाट पर्वतको रूपबाट यसरी निस्केको अरे। साधारण हड्डी जस्तो खुन जस्तो त्यस्तो खालको होइन कि, मासुको रूप होइन कि, त्यस्तो एकदम ज्योति प्रकाशको रूपबाट यसरी निस्केको भएछ। अनि उहाँ त्यसरी जन्मिनु साथ के भयो भने अनि देवलोकको देवता इन्द्र भगवान् भन्छ नि, ब्रह्मा र इन्द्र भगवान् आएर चाहिँ उहाँ चाहिँ तुरुन्त काखमा लिएको अरे क्या। काखमा लिँदाखेरि अनि उहाँले के भने नि, ल इन्द्र तिमी मलाई छोड, म हिँड्नुपर्छ भने। अनि हजुर भने उहाँले छोड्नु साथ अनि उहाँ त्यो पहिलो टेकेर उता पूर्व पश्चिम दक्षिण उत्तरतिर चाहिँ साथ साथ पहिलो टेकेर जाँदाखेरि चाहिँ जहाँ जहाँ उहाँले पहिलो टेकेको छ त्यहाँ चाहिँ एउटा फुल झर्नेछ क्या, यसरी फुल उत्पन्न भएछ। हो त्यसरी हो। त्यसो गरी अहिले यहाँ बुद्धको एउटा ऊ थियो नि, यहाँनिर कहाँ हात यस्तो भएको छैन एउटा उहाँको उम्लो यस्तो ठहराएको चाहिँ के भने यो संसारमा सबैभन्दा म चाहिँ उत्तम हो भन्नुभयो त्यतिखेर उहाँले, सबैभन्दा म चाहिँ उत्तम हो भनेर यस्तो ठहराएको अरे। हो त्यो नमुना हामीले बनाएको अहिले त्यही हो। हो त्यसरी त्यसले गर्दाखेरि आज त्यस्तो हो। अनि शाक्यमुनि बुद्ध चाहिँ उहाँ जन्मेपछि अनि 7 दिनपछि उहाँको आमा चाहिँ विधवा, मायादेवी भन्छ, मायादेवी विधवा। मायादेवी बितेर चाहिँ तुरुन्त फेरि कहाँ जन्म्यो भने अब 33 कोटी भने यो हिन्दूहरू पनि मान्छ नि देवलोकमा, या हामीले सुम्चु चासो भन्छ, 33 कोटी देवलोकमा जन्म लिएछ। हो त्यसो भएको छ, हो त्यस्तो कहानीहरू छ। अनि त्यहाँबाट उहाँ अब बिस्तारै गरेर चाहिँ बुद्धले कहिले भन्छ कि बुद्धले केही पनि नपढेको भन्छ नि, त्यो कुरै होइन। बुद्धले त्यतिखेर यो संसारको जति चाहिँ ज्ञान छ, जति लिपि सबै पढेको छ। त्यति मात्र नभएर संसारको अब एकदम जान्ने बुझ्ने यस्तो लिपि जान्ने सबै त्यो टिचरहरू ल्याएर उहाँले सिकेछ। टिचरहरूले पनि नजान्ने लिपिहरू उहाँले जानेछ। पछि त टिचरहरूले पो अनि मलाई सिकाइदियो भने उनीहरू पो बुद्धबाट यसो सिकेको त्यसो कहानीहरू छ। हो त्यसो छ। अब बुद्धले के गरेको छ, यो संसारको चिज त सबै उसले सिकेको छ, केही पनि छैन, सबै जानिसकेको छ। तर उहाँले के भने बुद्धको ज्ञान प्राप्त भएको छैन त्यतिखेर। त्यतिखेर उहाँको नाम चाहिँ अब के अरे सिद्धार्थ भन्छ नि, होइन, सिद्धार्थ कुमार सिद्धार्थ भन्छ नि। उहाँले चाहिँ अब यो अरू सबै उहाँले जानिसक्यो, तर पनि बुद्धको ज्ञान प्राप्त भएको छैन। हो त्यो बुद्धको ज्ञान प्राप्त गर्नुको लागि चाहिँ अनि त्यहाँबाट उहाँले चाहिँ अब पहिले साधारण के अरे व्यक्ति जस्तै गरेर गृहस्थीको रूप देखायो, बिहा पनि गर्यो। पछि अनि उहाँले चाहिँ यो दुःखको ठाउँ रहेछ, अब यो दुःखलाई त्यागेर चाहिँ एउटा सुखको ठाउँ खोज्छु भनेर चाहिँ उहाँको बाउलाई चाहिँ अनि रिक्वेस्ट गर्नुभयो। रिक्वेस्ट गर्दाखेरि अनि बाउले मानेन। अब भन्नु त कहानीमा त के छ भने त्यो अब दरबार, उहाँको दरबार छ त्यो के अरे कपिलवस्तुमा, अनि चारवटा ढोका थियो, पूर्व पश्चिम दक्षिण उत्तरतिर जाँदा जाँदा अनि त्यहाँ पहिले जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ एकदम मान्छे बुढा भएको देखायो। अर्कोचोटि अर्को ढोकामा जाँदाखेरि चाहिँ अलिकति के अरे बिमारी देखायो। अर्को ढोकाबाट जाँदाखेरि चाहिँ मान्छे मरेको देखायो। अनि अन्तिममा चाहिँ एउटा भिक्षु देखाएको छ भन्छ। त्यो देखेपछि अनि उहाँले चाहिँ अब मनमा के अब चाहिँ म भिक्षु गर्छु भनेर त्यही निश्चय गरेर चाहिँ अनि बाउले चाहिँ अब म भिक्षु गर्न जान्छु भन्दाखेरि उहाँले छुट्टी दिनु भएन। अनि अन्तिममा अब बाउले के भन्यो भने उहाँको बाउले चाहिँ अब तपाईँ जे चाहे पनि म दिन्छु, अरू जे पनि भिक्षु चाहिँ नगर्नु भन्यो। अनि त्यसमै म कहिले पनि नमर्ने, यस्तो ज्ञान प्राप्त गरेर कुनै यो संसारको दुःखबाट हट्ने, संसारको कुनै दुःखबाट चाहिँ के अरे मुक्त हुन सक्ने त्यस्तो शक्ति दियो भन्दाखेरि चाहिँ बाउले चाहिँ के भने त्यो चाहिँ मैले दिनु सक्दैन भनेछ। शुद्धोधन, उहाँको बाउको नाम शुद्धोधन, त्यो मैले सक्दैन भनेपछि अनि ल त्यो नसक्ने पनि अब म भिक्षु गर्न जान्छु, म भिक्षु गर्न गएर भविष्यमा तपाईँहरू सबैको हित गर्छु भनेको छ, सबैको हित गर्छु भने उहाँले कसम खाएको। अनि त्यहाँबाट फेरि उहाँ भिक्षु गर्नुभयो। अनि 6 वर्षसम्म उहाँ तपस्या गर्नुभयो। 6 वर्ष तपस्या गर्दाखेरि खाना नखाइकन 6 वर्षसम्म बस्यो। तर उहाँले के भने यो सही बाटो होइन, यो सही बाटो होइन भनेर त्यो देखाउनु लागि फेरि उहाँ त्यो 6 वर्ष तपस्या गरेर फेरि जागेर अनि फेरि त्यहाँ खाना खाएर चाहिँ अनि बुद्धगयामा जानुभयो। बुद्धगयामा गएर चाहिँ अनि त्यहाँबाट चाहिँ तपस्या गरेर चाहिँ ल अब म बुद्धको ज्ञान प्राप्त नहुनेसम्म यो ठाउँबाट म चलमल गर्दैन, मेरो जिउ हड्डी सबै नाश भए पनि म यहीँ मरे पनि केही फरक पर्दैन, तर बुद्धको ज्ञान प्राप्त नहुनेसम्म म यहाँबाट चलमल नगर्ने भनेर त्यस्तो कसम खाएर चाहिँ अनि उहाँ चाहिँ आज यही पुण्यको दिन उहाँ त्यसरी चाहिँ ध्यान गरेर बसेछ। हो ध्यान गरेर बस्दाखेरि चाहिँ अनि त्यहाँबाट अनि देवलोकको देवताहरू चाहिँ मार भन्छ नि, हो त्यो मार अब देवता हो तर पनि सबै देवता राम्रो हुँदैन, त्यहाँ त एकदम खतरा देवताहरू छ, शक्तिशाली, सबै प्राणीको मनै यसरी बिगार्न सक्ने त्यस्तो खालको देवताहरू हुन्छ। हो त्यो मार भन्छ त्यो देवताहरू। तिनीहरू आएर चाहिँ तिमी यस्तो के अरे यस्तो तिमीले यहाँ अब तिम्रो यहाँ राजाको उता के अरे आफ्नो दरबार छोडेर तिमी किन यस्तो बुद्ध ज्ञान प्राप्त गर्ने भनेर उहाँलाई चाहिँ भन्यो। तर उहाँले मान्नु भएन, उहाँ एकदम ध्यान गरेर बस्यो। विभिन्न तरिकाले चाहिँ उहाँको त्यो ध्यान गरेर चाहिँ भङ्ग गर्ने कोसिस गर्यो, अवरोध गर्ने कोसिस गर्यो, सकेन। अनि नसकेर विभिन्न चमत्कार देखायो, कोही लेडिजको रूप पनि देखायो, कोही अब यसरी फोर्स जस्तो गरेर चाहिँ उहाँलाई चाहिँ तीरहरू हान्ने विभिन्न यसरी गर्यो।
तर सकेन। नसक्दाखेरि अन्तिममा उहाँले के भने नि, तिमी राजाको छोरा एकदम सुख गरेर बसेको व्यक्ति क्या, एकदम सुख गरेर बसेको व्यक्तिले कसरी चाहिँ बुद्ध ज्ञान प्राप्त गर्छ? बुद्धको ज्ञान प्राप्त गर्नु त पाप कति हुनुपर्छ, पुण्य सञ्चय गर्नुपर्छ, अन्त मात्रै हुन्छ, तिमीले गर्नु सक्दैन भन्दाखेरि बुद्धले किन नसक्ने? तिमी यो देवलोकको देवता भएर चाहिँ तिमी मार पनि पहिले जुन तैँले चाहिँ दान गरेको थियौ, त्यो दानको धेरै दान गरेको त्यो फलले चाहिँ तिमी अहिले मारको देवता भएर यसरी बसेको थियौ। तर तिमीभन्दा मैले बेसी चाहिँ मैले यसरी पुण्य कमाउँछ भन्दाखेरि चाहिँ उहाँले के भने नि, त्यो मारको देवताले चाहिँ मैले चाहिँ पहिले जुनीमा मैले दान गरेछ त्यसको फल चाहिँ प्राप्त भएको चाहिँ तिमी आफैले थाहा छ, तर तिमीले चाहिँ पुण्य कमाएको चाहिँ अब प्रुफ के छ? कतै प्रुफ देखाउन सकेन भने, प्रमाण भन्छ नि, प्रमाण देखाउन सकेन भने तिमी चाहिँ हर्यौ, तिमी अब यहाँबाट उठेर जाऊ भन्नुभयो। अनि उहाँले सिद्धार्थ कुमारले के भने भने, अब मेरो प्रुफ अरू कोही पनि होइन, यो जमिन हो, यो जमिनले डाँट्दैन, जमिनमा राम्रो नराम्रो सबै यहीँ हुन्छ, सबै यहीँ जन्मिन्छ, सबै यहीँ मर्छ, यसमा राम्रो नराम्रो यसले कुनै पनि डाँट्दैन, यो चाहिँ मेरो प्रुफ हो भने उहाँले यस्तो गरेर अहिले शाक्यमुनि बुद्ध यसो बसेको छ नि, हो त्यसरी दायाँ हात यसरी भैँमा छुनु साथ अनि भैँको त्यो देवी भन्छ नि, भूमि देवीले चाहिँ अनि यो अलिकति माटो हातमा लिएर आएर फट्टै त्यो आधा रूप त्यहाँबाट निस्केर चाहिँ प्रकट भएर चाहिँ उहाँले के भने नि, यो पृथ्वीको एउटा माटो चाहिँ सानो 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 टुक्रा मैले गन्धन गर्नु सक्छ, तर यो व्यक्तिले धर्म गरेको पुण्य कमाएको चाहिँ त्यो पुण्य मैले गर्नु सक्दैन, यो अवश्य जसरी पनि यो चाहिँ बुद्ध ज्ञान प्राप्त हुन सक्छ भनेपछि अनि त्यहाँबाट त त्यो मारको देवता चाहिँ एकदम लाज भएर त्यो त्यहीँ गायब भएर अनि त्यहाँबाट बुद्धले चाहिँ फेरि ध्यान गरेर चाहिँ ज्ञान प्राप्त भएको भनेर हो त्यो भन्छ। अनि ज्ञान प्राप्त भइसकेपछि उहाँले के भने, मैले यस्तो खालको ज्ञान, त्यो ज्ञान चाहिँ के भने अहिले बुद्ध बुद्ध भन्छ नि, बुद्ध भनेको साधारण चिज बुझेर बुद्ध भनेको होइन क्या। जो जुन बुद्धको ज्ञान चाहिँ आफैसँग छ त्यो प्रकट भयो, आफैबाट प्रकट भयो, त्यो चाहिँ उहाँलाई थाहा भएर प्रकट भएको क्या, अरूबाट आएको होइन त्यो। त्यसले गर्दा हामी सबैले बुद्धको दाजु छ भन्ने कारण त्यो अरूबाट खोजेर ल्याएको कुरो केही पनि होइन, उहाँसँग थियो, उहाँसँग भएको चाहिँ त्यो आफैले बुझेपछि त्यसलाई बुद्ध भन्ने कारण थियो। साधारण चिज बुझेर बुद्ध भन्दैन हो, त्यो हामीले बुझ्नुपर्छ। हो, उहाँले चाहिँ आफैसँग भएको जति कुनै व्यक्तिले भन्छ नि, देवता म आफै देवता हो, हामी नै देवता भन्छ नि, हामी नै देवता हो, तर देवता भएको चाहिँ आफैले बुझ्नु पऱ्यो नि त। हो, आफै देवता भएको, आफै बुद्ध भएको चाहिँ उहाँ बुझेर चाहिँ ज्ञान प्राप्त भएपछि अनि त्यहाँबाट उहाँले चाहिँ 7 हप्तासम्म उहाँले धर्म प्रचार गर्नु भएन। किनभनेदेखि उहाँले त्यो खालको धर्म प्रचार गर्ने बुझ्ने मान्छे छैन त्यतिखेर। पहिले हिन्दूको त्यो दुई तिनवटा ऋषिहरू थियो, उनीहरू पनि बित्नु भएछ। अनि त्यहाँबाट उहाँले 7 हप्तासम्म उहाँले धर्म प्रचार नगर्दाखेरि चाहिँ अन्त इन्द्र भगवान् आएर, ब्रह्माजी आएर यो संसार सबै अन्धे छ, यहाँबाट चाहिँ हामीले मुक्त गरिदिनु पर्यो भनेर बुद्धले चाहिँ यसरी प्रार्थना गर्नुभयो। प्रार्थना गरेर अनि धेरैचोटि प्रार्थना गर्दाखेरि अनि त्यहाँबाट हुन्छ भनेर उहाँले स्वीकार्यो। अनि कहाँतिर चाहिँ बुद्धको धर्म कहाँ प्रचार गर्ने भनेर बनारसमा, वाराणसी भन्ने ठाउँमा हो त्यहाँ गर्ने भनेर चाहिँ त्यहाँ बुद्धले चाहिँ धर्म प्रचार गर्दाखेरि अनि ब्रह्माले धर्मचक्र भन्ने चलायो नि, अहिले गुम्बा गुम्बामा यसो चक्र हुँदैन यसरी, हो त्यो धर्मचक्र त्यो देवताले कसले चलायो भने ब्रह्माले चलाएको। अनि इन्द्रले के चलायो? शङ्ख चलायो, शङ्ख एउटा दायाँतिर घुमेको शङ्ख हुन्छ नि, हो त्यो शङ्ख चलायो। हो त्यो चलाएर चाहिँ अनि त्यहाँबाट चाहिँ उहाँले धर्मदेशना दिनुभयो। अनि त्यसले गर्दाखेरि अब तपाईँले बुझ्नु पऱ्यो, बुद्धको सबभन्दा अगाडिको चेला को हो भन्दाखेरि चाहिँ ब्रह्मा र इन्द्र लगायत जम्मा 80,000 देवताहरू त्यहाँ 80,000। अहिले हिन्दूको देवताहरू छ नि, हिन्दूको देवताहरू जस्तै अब ब्रह्मा भयो, इन्द्र भयो, अनि विष्णु भयो, शिवजी भयो होइन, तिनीहरू सबै बुद्धको चेला। अब हिन्दूहरूले पहिलेको कल्चर अनुसारले मानेको छ, उनीहरूको त्यो पहिलेको अनुसारले मानेको ठिकै छ। तर जब हामी बुद्धिस्टले मान्ने चाहिँ के हो भनेदेखि बुद्ध आइसकेपछि तिनीहरू सब बुद्धको चेला हो। हो, बुद्धको चेलाको रूपमा हामीले मान्ने हो। अहिले हामीले अघि भेट्ने पढेको थियो अष्टमङ्गल भनेर।
हो, त्यो अष्टमङ्गलमा पनि उनीहरूको नाम छ। त्यो किनभने त्यो बुद्धको चेला हो। अनि उनीहरूले पनि कसम खाएको छ, हामी पनि बुद्ध ज्ञान प्राप्त गर्ने, हामी पनि पुण्य कमाउने, भविष्यमा बुद्धको धर्म गर्ने सबैले हामी संरक्षण गर्छौँ भनेर कसमै खाएको छ। हो त्यो। त्यसले गुम्बा गुम्बामा, जस्तै टिबेटन गुम्बा छ, अहिले हाम्रो हिमालयन गुम्बातिर बेलुकातिर 4 बजी 5 बजी सधैँ एउटा यहाँ महाकाल भन्छ, धर्मपाल भन्छ होइन। हो त्यो पढ्ने चाहिँ सबै त्यसमा त त्यो देवता सबै नाम छ, हिन्दूको देवता सबै नाम आउँछ। हो त्यो। त्यही गर्दाखेरि अब उनीहरूले त्यसरी पहिलेको कल्चर अनुसारले उ गरे पनि हाम्रो बुद्धिस्टको लागि चाहिँ सबै बुद्धिस्ट हो। अहिले चाहिँ बुद्ध आइसकेपछि यिनीहरू सबै बुद्धिस्ट भइसक्यो। हो त्यो। हो त्यसो। त्यो हो। अनि त्यसले गर्दा अब आज जे होस्, त्यहाँबाट शाक्यमुनि बुद्धले त्यहाँबाट उहाँले धर्म प्रचार गर्नुभयो। धर्म प्रचार के गर्यो भने अनि त्यहाँ चाहिँ आर्य चार सत्य भन्ने हुन्छ, त्यसको धर्म प्रचार सबभन्दा अगाडि त्यो प्रचार गर्नुभयो। त्यो चाहिँ के भने अब दुःख सत्य भनेको छ है, दुःख सत्य, त्यही जस्तो, अनि समुदय सत्य, समुदय भनेको चाहिँ खासै यो के अरे बिउ, खेतु सत्य भनेको, खेतु सत्य, अनि निरोध सत्य, त्यही जस्तो मार्ग सत्य भन्ने चारवटा धर्म उहाँले प्रचार गर्नुभयो। सबभन्दा अगाडि चाहिँ के भनेदेखि संसारको मान्छेले बुझ्नुपर्छ, दुःख बुझ्नुपर्छ अरे क्या। अब हामी त दुःखै दुःखमा छ, तर आज पनि दुःख सम्झिँदैन क्या। कति दुःख भोगेर हुन्छ हामीले, दुःख छ, परिवर्तनको दुःख छ, दुःखको दुःख छ, कति दुःख थाहा हुन्छ, तर पनि आज पनि अब त्यो दुःखलाई सम्झिँदैन क्या, कति दुःख आयो बिर्सेर जान्छ। हो, त्यसले गर्दा सबभन्दा अगाडि दुःख बुझ्नुपर्छ भनेको बुद्धले के भनेछ। अब दुःख बुझ्यो भने त्यो दुःख चाहिँ कहाँबाट आउँछ भने त्यो त्यसै आउँदैन क्या, त्यसको एउटा कारण हुन्छ, त्यसको बिउ हुन्छ। त्यो के हो भने हेतु हो। त्यो हेतु चाहिँ के हो भनेदेखि त्यसको दुःखको बिउ चाहिँ के हो भनेदेखि दुःख बिउ चाहिँ अनि कलेश र कर्म। कलेश कर्म भने चाहिँ कलेश भनेको राग, रिस, अविद्या हो। त्यसको माध्यमबाट गरेको कर्म, जस्तै हाम्रो शरीरको कर्म हुन्छ, वाकको कर्म हुन्छ, चित्तको कर्म हुन्छ नि, हो त्यो राग रिस अविद्याको माध्यमबाट चाहिँ आफ्नो जिउ, वाक, चित्तबाट गरेको जति कार्य छ, हो त्यो दुईटाले कलेश र कर्मले गर्दाखेरि यो संसारको दुःख चाहिँ उत्पन्न हुन्छ भन्नु खोजेको। अब त्यसलाई नाश गर्ने के गर्ने, नाश गर्ने भन्दाखेरि त्यो नाश गर्नको लागि चाहिँ अनि के गर्नुपर्छ, अनि के धर्मको जुन मार्ग छ नि, हो त्यो मार्गमा प्रवेश गर्नुपर्छ, अहिंसा मार्गमा प्रवेश गर्नुपर्छ। त्यो अहिंसा मार्गमा प्रवेश गरेपछि के हुन्छ, अनि त्यो जुन हेतु भन्छ नि अघि, हेतु चाहिँ अन्त त्यहाँबाट त्यो चाहिँ त्याग्नु सक्छ। त्यो त्याग्यो भने के हुन्छ, त्यो त्यागिसकेपछि त्यसको जुन फल चाहिँ के हो, दुःख अरे। दुःख चाहिँ अवरोध हुन्छ, दुःख नाश हुन्छ। दुःख अवरोध भएपछि त्यसलाई के अरे निरोध हुन्छ, सुख त्यहाँबाट। जब चाहिँ दुःख छैन त्यही सुख हो कि। हो, त्यसो भनेर बुद्धले अनि त्यस्तो खालको धर्म प्रचार गर्दाखेरि चाहिँ मनुष्य पाँचजना थियो, त्यो पनि आराध्य ज्ञान प्राप्त भयो। आराध्य भनेको चाहिँ यो संसारको जुन दुःखबाट सबै छुटेको, सबै राग रिस अविद्या सबै त्यागिसकेपछि अनि त्यसलाई आराध्य भन्छ। हो, त्यो आराध्य ज्ञान प्राप्त भयो। अनि देवलोकको देवताले पनि, देवताले पहिले नै शक्ति थियो, पहिले नै शक्ति थियो, अनि पुण्य पनि हामीभन्दा ठुलै थियो, तर त्योभन्दा नि बेसी पुण्य कमाउनु भयो उहाँले, त्योभन्दा पनि बढ्दो हो। त्यो भविष्य उहाँहरू पनि बुद्ध ज्ञान प्राप्त गर्न सक्छ भनेको थियो कि। एउटा कहानी तपाईँलाई बताउँछु। शाक्यमुनि बुद्धले चाहिँ अनि धेरै देवताहरूले बोलाएर चाहिँ उहाँले चाहिँ धर्म टिचिङ गर्नुभएको छ। धर्म देशना दिँदाखेरि चाहिँ अनि त्यतिखेर देवलोकको देवताहरूले चाहिँ सबैले चाहिँ हजुर म कुन बेला बुद्ध ज्ञान प्राप्त हुन्छ, कुन बेला हुन्छ भनेर सबैले सोधेछ कि। सोद्धाखेरि अनि त्यतिखेर के भएछ भने शिवजीले पनि अनि हजुर ढोगेर, बुद्धलाई ढोगेर हामी पनि कुन बेला बुद्ध हुन्छ भनेर सोद्धाखेरि चाहिँ अनि शाक्यमुनि बुद्धले के भने चाहिँ तिमीले चाहिँ यो कुरा चाहिँ तिम्रो गुरु चाहिँ लोकेश्वर हो, चेरेन्जे भन्छ नि हामी, लोकेश्वर चेरेन्जे हो, चेरेन्जे सोध्नु, उहाँले बताउनुहुन्छ तिमीहरूको बारेमा भन्नुभएछ। अनि त्यहाँबाट उमादेवी र के अरे शिवजी दुईजनाले लोकेश्वर चेरेन्जेलाई उहाँलाई ढोगेर अनि हामी कुन बेला बुद्ध हुन्छ तपाईँले बनाइदिनु भन्दा चाहिँ उहाँले चाहिँ त्यसमा सबभन्दा अगाडि त शिवजीभन्दा अगाडि चाहिँ अनि उमादेवीको छिटो बुद्ध हुँदो रहेछ। त्यो मैले सधैँ भन्छु नि, हुन्छ होला, किनभने अहिलेको यहाँ केटीहरू होइन, यहाँ महिलाहरू होइन, यहाँ त अब पुरुष त कमै छ, महिलाहरूको बुद्धि अलिकति बुद्धि पनि रहेछ, अलिकति के अरे धर्म पनि बेसी गर्छ क्या। त्यस्तो उमाले धर्म बेसी गर्छ होला, त्यो पनि छिटो बुद्ध हुँदो रहेछ कि। अनि शिवजी त एकदम धेरै पछाडि पर्दछ, धेरै पछाडि, धेरै पछाडि बुद्ध ज्ञान प्राप्त। उहाँको नाम छ यस्तो ठाउँमा यस्तोमा तिम्रो नाम यस्तो गरेर तथागत हुन्छ भनेर बुद्धले भविष्यवाणी गरेको छ क्या। त्यही जस्तो के अरे यो छ अहिले अरू अरू देवता पनि धेरैको नामहरू त्यस्तो छ, त्यसो हो। त्यसले गर्दाखेरि भविष्यमा यो देवलोकको देवता सबै पनि अनि बुद्धको मार्गमा प्रवेश गरेर सबै बुद्ध ज्ञान प्राप्त हुन्छ हो त्यो। अब अहिले जुन आफ्नो कर्मले फेरि कुन कुन सम्प्रदायमा बस्छ, कहाँ जान्छ भन्ने त्यस्तोहरू कुरा हुन्छन्, तर पनि वास्तवमा सबै बुद्ध ज्ञान प्राप्त गर्नुको लागि बुद्धकै मार्ग अपनाउनु पर्छ सबैले। अनि बुद्धले अब अहिले हामीले कुरा गरेको छ नि, यो चाहिँ अब बुद्ध चाहिँ खालि लुम्बिनीमा जन्म लियो, अनि त्यहाँबाट बुद्ध गया गएर ज्ञान प्राप्त भयो। उहाँले त्यहाँबाट चाहिँ के अरे वाराणसीमा उहाँले धर्म प्रचार गर्यो। त्यहाँ त के अरे गीताकुटी भन्छ, गीताकुटी, वैशाली अनि श्रावस्ती विभिन्न ठाउँमा चाहिँ त्यहाँबाट वज्रयान र के अरे महायानको धर्महरू पनि उहाँले चाहिँ धेरै देशना दिएको छ। अन्तिममा अनि उहाँ कुशीनगरमा परिनिर्वाण भएको देखायो। परिनिर्वाण भएको देखायो। तर पनि हामी साधारण व्यक्तिले हेर्दाखेरि चाहिँ बुद्ध चाहिँ अब परिनिर्वाण भन्दाखेरि हामी साधारण यो सरल भाषाले भन्दा एउटा मऱ्यो भन्छ नि, निधन भयो भन्छ नि, हो त्यसो देखायो नि। तर बुद्ध निधन भएको हुँदैन, त्यो त देखायो मात्रै। किनभने उहाँले त्यो देखाएन भने त्यो संसारको प्राणीहरू चाहिँ खालि यसरी अल्मलेर क्या, खालि अल्मली अल्मली धर्म नगरेर चाहिँ त्यसरी चाहिँ सबै चाहिँ नास्ता भएर फेरि नर्क जाने, प्रेत जाने, त्यस्तो धेरै दुःख पाउँछ अरे। त्यसले गर्दा उहाँले चाहिँ त्यो देखाउँदाखेरि चाहिँ के हुन्छ, त्यो अनित्य देखाएको हुन्छ नि, अनित्य। अनित्य देखाएपछि चाहिँ के हुन्छ भने बुद्ध जस्तो ज्ञान प्राप्त भएको त यसरी अनित्य भएर अन्तिम परिनिर्वाण भयो, हामी त जसरी उहाँको फलो गर्नुपर्छ भनेर त्यसरी चाहिँ हामीले धर्म गर्नु खोज्छ नि त। हो, त्यसले गर्दाखेरि चाहिँ बुद्धले चाहिँ त्यो देखाएको मात्रै हो, नत्र बुद्ध चाहिँ अब यो जुन अहिले संसार छ, बुद्धले यो जुन पृथ्वी जस्तो जम्मा 10 करोड छ, 10 करोड सबै शाक्यमुनि बुद्धकै यो भवन थियो सबै 10 करोड। त्यसमा कुनै ठाउँमा शाक्यमुनि बुद्ध एकदम भर्खर नानीको रूपमा क्या भर्खर जन्मेको, कोही अलि निकै ठुलो भएको, कोही बुढो भएको, कोहीमा चाहिँ धेरै वर्षसम्म एकदम धेरै वर्षसम्म अब जीवित भएको, अनि हो त्यस्तो विभिन्नहरू देखाएको। अनि त्यो ठाउँमा सबै शाक्यमुनि बुद्धकै यो भन्छ, त्यो यो सबै शाक्यमुनि बुद्धकै भवन हो भनेको हो त्यसो। अनि मिजे जिग्देङ्गी सिंह भन्छ हामीले यो जुन अहिले पृथ्वी जस्तै जम्बुद्वीप जस्तै चाहिँ कति छ भने जम्मा 10 कोटी छ, 10 कोटी। 10 कोटी भए यो हाम्रो लामो भन्छ धुमघुर चाहिँ भन्छ, धुमघुर भनेको चाहिँ 10 कोटी हो, त्यति छ। त्यसमा अनि जहाँ पनि शाक्यमुनि बुद्धै ओइनो ओइनो छ। अब फेरि एउटा कहानी के छ तपाईँले भन्दाखेरि अङ्गुलीमाले भन्छ नि, अङ्गुलीमाला सुनेको छ धेरैचोटि। अङ्गुलीमालाले मान्छे धेरै मार्यो, अन्तिममा चाहिँ बुद्धको शरणमा गएर चाहिँ अब अन्तिममा उहाँले आमा मार्नु जाँदाखेरि, अब यो कहानी लामो छ कि अब छोटो आमा मार्नु जाँदाखेरि चाहिँ ठ्याक्कै बुद्ध आउनु भएर अनि बुद्धले उहाँले मारौँ भनेर सोच्यो तर सकेन। अनि बुद्धले धर्म देशना दिँदा दिँदा अन्तिममा उसको मन फर्केर अनि बुद्धको शरणमा गएर चाहिँ उसले चाहिँ अब ज्ञान प्राप्त भयो, आराध्य ज्ञान प्राप्त भयो। आराध्य ज्ञान प्राप्त भइसकेपछि अनि मञ्जुश्री र उहाँ दुईजना चाहिँ अब शक्ति छ नि, चट्टै उडेर विभिन्न यस्तो गाउँमा जाँदाखेरि जहाँ जाँदा शाक्यमुनि बुद्ध मात्रै, पूर्वतिर गयो शाक्यमुनि बुद्ध, दक्षिणतिर गयो शाक्यमुनि बुद्ध, उत्तरतिर जहाँ पनि शाक्य बुद्धले चाहिँ करोडौँ करोडौँ प्राणीहरूले चाहिँ यसरी धर्मदेशना भएको देखाएपछि अनि त्यहाँबाट ल मञ्जुश्री र त्यो के अरे अङ्गुलीमाला छक्कै भयो, शाक्यमुनि बुद्ध चाहिँ यति पावरफुल रहेछ भनेर त्यस्तो खालको कहानीहरू बताएको छ क्या, हो तिनीहरू छन्। अब जे होस् अहिले हामी शाक्यमुनि बुद्धको धर्ममा हामी यसरी प्रवेश गरेर चाहिँ हामी भाग्यमानी ठान्नुपर्छ क्या, हामी भाग्यमानी ठान्नुपर्छ। अब सक्यो भने त शाक्यमुनि बुद्धको यो धर्म चाहिँ अरू धर्ममा विशेष हुन्छ अरे। किनभने यो जुन भद्रकल्प भन्छ, भद्रकल्पमा चाहिँ जम्मा 1000 बुद्ध आउनुहुन्छ। 1000 बुद्धमा चाहिँ शाक्यमुनि बुद्ध चौथौँ हो। यो शाक्यमुनि बुद्धको पालामा चाहिँ के छ, यहाँ चाहिँ वज्रयानको धर्म छ।
अरू कुनै भविष्यमा त अब मैत्री बुद्ध बोधि, अहिले बोधिसत्व हो, भविष्यमा बुद्ध हुन्छ, मैत्री बोधिसत्व हुन्छ। त्यहाँ गर्दा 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 गर्दाखेरि 1000 बुद्ध ठ्याक्कै आउनुहुन्छ। त्यो 1000 बुद्ध चाहिँ फेरि बुद्ध हुने ठाउँ कहाँ? खालि त्यो अहिले शाक्यमुनि बुद्ध चाहिँ बुद्ध भएको ठाउँ त्यही नै हो, बुद्धगया नै हो। धर्म प्रचार गर्ने ठाउँ कहाँ हो? वाराणसी, बनारस, त्यही नै हो। हो, त्यसरी आउँछ। तर उहाँहरूसँग कुनै यो के अरे वज्रयान धर्म हुँदैन भन्छ। वज्रयान धर्म चाहिँ खालि शाक्यमुनि बुद्ध पाला मात्रै हो। भविष्यमा एकचोटि आउने कुरा छ। हो त्यो। त्यसले गर्दाखेरि हामी साधारण व्यक्तिले त्यतिखेर वज्रयानको शाक्यमुनि बुद्धको धर्म, त्योमाथि वज्रयानको धर्महरू चाहिँ हामीले देख्नु पाउने, सुन्नु पाउने, बुझ्नु पाउने भने चाहिँ हाम्रो पनि एउटा पहिले जुन कर्मको फल हो, हामी त्यो हो। त्यसले गर्दाखेरि यो जुनीमा सक्यो भने हामीले चाहिँ एकै जुनीमा बुद्धको ज्ञान प्राप्त गर्नु सक्ने, त्यति नसके अन्तर्भावमा बुद्धको ज्ञान प्राप्त गर्नु सक्ने, त्यति नसके अर्को जुनीमा सक्ने भने त्यस्तो छ। तर त्यसमा अब सक्छ कि सक्दैन भने चाहिँ हामी आफैले जोर गर्नुपर्ने हो, अरूले जोर गर्ने होइन। हो त्यो। अब यहाँबाट अझ चाहिँ अब यो बुद्ध जयन्तीको के अरे यसको अवसरमा चाहिँ तपाईँहरूलाई यहाँ फेरि सबै अब आयु लामो होस्, सबै भविष्यमा हामी शाक्यमुनि बुद्ध र के अरे गुरु पद्मसम्भव जस्तो होस् भन्ने विचारले आज फेरि यो आयुको एउटा तपाईँहरूलाई एउटा वाङ दिनु गइरहेको छु। अनि यो वाङ थप्नुभन्दा अगाडि सबैले मनमा यसो सोध्नुपर्छ अरे क्या। अब यो आकाश एकदम विशाल छ, धेरै विशाल छ। जति आकाशले ढाकेको छ त्यसको मुनि प्राणीले ढाकेको छ। प्राणी भन्दाखेरि चाहिँ हामी जस्तै छोलोक प्राणी भन्छ नि, हामी मनुष्य हो। हामी माथि असुर छ, असुरमाथि देवलोकको देवताहरू छन्, 33 लोकको देवताहरू हो नि, त्यो माथि फेरि अर्को देवताहरू छन्, के अरे रूपको देवताहरू छन्, त्यो माथि फेरि रूप रहितको देवताहरू छन्, त्यस्तोहरू छन्। अब हामीभन्दा तल पशु, अब हामीले देखिरहेको प्रत्यक्ष देखेको के छ? पशुहरू तिर्यकका भन्छ, जस्तै कमिलोदेखि लिएर बाघ भालु तिनीहरू सबैले पशु भन्छ। त्योभन्दा फेरि तल अलिक दुःख भएको चाहिँ के हो? कृतका, खाना लाउन नपुग्ने दुःख भएको। त्योभन्दा दुःख भएको के हो? नरक भन्छ। हो, नरकमा चाहिँ खालि डराउने, पोल्ने, एकदम चिसोमा एकदम दुःखले सताउने त्यस्तोहरू हुन्छ। हो, त्यस्तो छ, त्यसलाई छोलोक भन्छ। त्यो जति आकाश विशाल छ त्यसमा छोलोको प्राणीले ढाकेको छ क्या। जति प्राणीले ढाकेको छ त्यहाँ चाहिँ राग रिस अविद्याले ढाकेको छ। जति राग रिस अविद्या छ त्यसमा दुःखै दुःख छ, सुख हुँदैन। सुख त हामीले मनले मानेको मात्रै हो, खास सुखहरू कहीँ पनि हुँदैन। हो, त्यसो छ। त्यसले गर्दा त्यो सबै प्राणी चाहिँ म बुद्धको ठाउँ पुऱ्याउँछु भन्ने त्यस्तो खालको विचार, त्यस्तो खालको मन ठुलो हुनुपर्छ भन्छ। अब कोहीलाई थाहा छ कि हामीले धर्म गर्दाखेरि चाहिँ धर्म गऱ्यौँ, जस्तै अब महायानको बुकहरू पढ्यो, वज्रयानको धर्महरू यसरी पढ्यो, ध्यान गऱ्यो, सुनन मनन पनि गऱ्यो, तर पनि विचार चाहिँ सानो छ भने त्यो हीनयानको धर्म हुन्छ। थाहा पाउनुभयो? हीनयान चाहिँ आफै मात्रै मुग्ध हुने, आफै मात्रै मुग्ध भएर चाहिँ अनि ज्ञान प्राप्त गरेर अरूले नसोध्ने हो, त्यसलाई हीनयान भन्छ कि। अनि हीनयान, हीन भन्ने शब्द चाहिँ बुद्ध स्वयंले भन्नुभएको। किन बुद्धको चेला आराध्यहरू हुन्छ, आराध्यहरूले चाहिँ अब उहाँहरू चाहिँ अब परिनिर्वाण भएपछि उहाँको मन मात्रै हुन्छ नि, त्यो मन हुन्छ, मन चाहिँ उहाँको मनले चाहिँ एकदम सुख हुन्छ कि किन राग रिस अविद्या त्यागिसकेको हुन्छ। अनि त्यो मन चाहिँ करोडौँ करोडौँ वर्षसम्म ध्यानमा बस्छ क्या। ध्यानमा बसेर यिनीहरूलाई यति खुसी हुन्छ, ध्यानको त्यो माध्यमबाट उनीहरूलाई यति सुख हुन्छ कि सुख हुन्छ, कुनै दुःख हुँदैन। अनि यो संसारमा को आउँछ, को जान्छ, कसलाई दुःख पाउँछ, को कहाँ हुन्छ भन्ने चाहिँ सोध्दै सोध्दैन क्या। त्यो नसोध्दाखेरि चाहिँ बुद्धले के भने यस्तो खालको विचार, यस्तो खालको ध्यान चाहिँ हीन हो भन्छ। हीन भनेको सानो हो, त्यहाँबाट हीनयान भनेको शब्द त्यहाँबाट आएको। अहिले थेरवाद भन्छ, कोहीले फेरि हीनयान भनेर रिसाइहाल्छ। हामी त हीनयान होइन, हामी त महाथेरवाद हो। महाथेरवाद भने पनि जे भने पनि अन्तिममा विचार चाहिँ सानो छ भने त्यो सानै हो। हामी पनि त्यही हो। हामी पनि अहिले के छ भने हामी चाहिँ अब महायानको सिद्धान्तमा प्रवेश गरेको छ। यो सिद्धान्त मात्रै हो, बाटोमा प्रवेश गरेको होइन, सिद्धान्तमा प्रवेश गरेको छ, तर विचार चाहिँ सानो भने त्यो हीनयानकै हुन्छ फेरि। हो, त्यो पनि नराम्रो त होइन, तर पनि महायानमा चाहिँ के सबै प्राणी चाहिँ आफै बराबर हो। जब मलाई के सुख चाहिन्थ्यो, अरू पनि सुख चाहिन्थ्यो। मलाई दुःख, कुनै दुःख चाहिँदैन थियो, अरू पनि कुनै दुःख चाहिँदैन थियो। त्यसले गर्दाखेरि म र अरूमा केही फरक छैन, म मात्रै किन बुद्ध ज्ञान प्राप्त गर्ने, सबै प्राणी चाहिँ बुद्धको ठाउँमा पुऱ्याउनु भन्ने त्यस्तो खालको विचारले धर्म गऱ्यो भने त्यसलाई महायानको धर्म हुन्छ। त्यसले चाहिँ अनि ज्ञान, बुद्धको ज्ञान पनि प्राप्त गर्न सक्छ, धेरै प्राणीको हित पनि गर्न सक्छ। हो त्यो। त्यो भनेपछि त्यसले गर्दा धर्म सुन्दाखेरि आज मैले चाहिँ पहिलेको बुद्धहरूले चाहिँ ठुलो मनले चाहिँ कसरी धर्म सुनेछ, त्यसै सुनेर चाहिँ मैले पनि ज्ञान प्राप्त गरेर चाहिँ सबै प्राणीको हित गर्छु भन्ने त्यस्तो खालको विचार राख्नुपर्छ भनेको त्यो भनेको छ।